भयो।
नमस्ते फेसबुक साथीहरू, आज मैले एउटा नेपालको इतिहासको बारेमा एउटा विषयवस्तु लिएर यहाँ सामु मैले प्रस्तुत गर्न गइरहेको छु। नेपाल विश्वका विभिन्न मुलुकहरूमध्ये नेपाल एउटा अति पछाडि परेको विकासोन्मुख राष्ट्रको रूपमा अगाडि बढिरहेको छ भन्ने कुरो मैले पढेको थिएँ र आज मैले सानो छँदाखेरिदेखि अनुभव गरेको र विद्यालयमा पढेको र अहिलेसम्मका भएका विभिन्न विषयवस्तु र राजनैतिक परिघटनाहरूलाई मैले विषयवस्तु बनाएर यहाँहरू समक्ष मैले केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। नेपाल पहिलेदेखि जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो त्यतिखेर 22-24 राज्यहरूलाई एकीकृत गरेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर विशाल नेपालको जब स्थापना गर्नुभयो त्यसपछि नेपालमा यहाँ चलखेल सुरु भयो। यहाँ जब राजाको हातबाट बिस्तारै बिस्तारै राजनैतिक सत्ताहरू अन्य अन्य व्यक्तिहरूको हातमा जब बिस्तारै पर्न थाल्यो त्यसपछि बल्ल नेपालमा दुष्प्रभावहरू, नेपालमा विभिन्न खाले विभिन्न किसिमका अनैतिक क्रियाकलापहरू नेपालमा बढ्न थाले र नेपालमा एउटा जहानिया राणा शासनहरूको जर्जर अवस्था नेपालमा आइपर्यो, जसमा कोत पर्व, भण्डारखाल पर्व जस्ता विभिन्न किसिमका पर्वहरूमा सयौँ नेपालीहरूले ज्यान गुमाए, बलिदान गरे, तर त्यसको कुनै पनि औचित्य भएन। ती सामन्ती संस्कार राणा शासनहरूले 104 वर्षसम्म नेपाललाई अत्यन्तै जर्जर अवस्थामा राख्यो र नेपालीहरूलाई पनि त्यतिखेरको अवस्थाबाट उन्मुक्ति नदिलाउने खालको एउटा चाहिँ अवस्थामा ल्याइपुर्यायो। र यसको साथसाथै जब राजा राणा शासनको भित्र राणाहरूले राजालाई दबाएर राखेको अवस्थामा श्री 5 त्रिभुवन त्योबाट उन्मुक्ति खोज्न चाहनुहुन्थ्यो र 2007 साल कार्तिक 7 गते राजा त्रिभुवन महेन्द्रलाई साथमा लिएर दिल्ली हाम्रो छिमेकी राष्ट्र भारतमा शरण लिन जानुभयो। र त्यतिखेरको अवस्थामा बीपी कोइराला नेपाली काङ्ग्रेसले राजालाई देशबाट हटाउनुपर्छ भनेर एकातिर आन्दोलन गरिरहेको थियो। बीपी विश्वेश्वर कोइरालाले त्यसलाई चाहिँ नेतृत्व गरिरहनु भएको थियो। राजालाई हटाएपछि, राणाहरूलाई हटाएपछि नेपालमा नयाँ किसिमको जनगणतन्त्र स्थापना गर्नुपर्छ, तब मात्र नेपालले एउटा नयाँ किसिमको फड्को उमार्नमा जान्छ भन्ने बीपीको सिद्धान्त अनुसार राजाले पनि त्यसमा साथ दिन पुग्नुभयो र त्रिभुवन दिल्ली प्रस्थान हुनुभयो। र दिल्ली त्रिभुवन राजा त जानुभयो, तर बाघको मुखमा बाख्रो खुरुखुरु गए जस्तो जब दिल्ली जानुभयो, दिल्ली गइसकेपछि दिल्ली सरकारले, भारत सरकारले नेपाली काङ्ग्रेस जो त्यतिखेरको सशस्त्र आन्दोलन गरिरहेको थियो, नेपाली काङ्ग्रेस राणा र राजा बीच त्रिपक्षीय एउटा सम्झौता गरायो र भारत सरकारले नेपालको राजनैतिक अवस्था भागबन्डा गराउने एउटा डाडु र पन्युको समाउने चाहिँ मुख्य भूमिका भारत सरकारले पायो। र त्यतिखेर भारतले तत्कालीन अवस्थामा मोहन शमशेरलाई तत्कालीन अवस्थामा प्रधानमन्त्री बनाउने, राजालाई पुनर्बहाली गर्ने र त्यतिखेर सशस्त्र आन्दोलन गरिरहेको नेपाली काङ्ग्रेसलाई पुनः राज्य सत्तामा ल्याउने यो एक किसिमको सम्झौता गरेर जब उसलाई नेपालमा पठायो, नेपालमा पठाइसकेपछि संविधान सभा अथवा संविधान सभाको चुनाव गराउने र त्यसमा बिस्तारै राजालाई हटाउने र त्यो चाहिँ संविधान सभाको चुनाव मार्फत नेपाललाई भारत प्रस्थ बनाउने एउटा भारतको रणनीति अनुसार त्यो एउटा भारतले चालेको कदम थियो। र त्यही कदमलाई टेकेर पुष्पलाल र बीपी अगाडि बढ्नुभयो र तत्कालीन राजा त्रिभुवनको विभिन्न रोगको कारणबाट मृत्यु भयो। मृत्यु भइसकेपछि राजा त्रिभुवनसँग राजा महेन्द्र पनि भारतमा जानुभएको थियो र राजा महेन्द्रलाई यो कुरो राम्रोसँग थाहा थियो कि अब बिस्तारै नेपालमा भारतले नराम्रो किसिमको गिद्धे नजर लगाउँदैछ र त्यसको जरा फिजाइसक्यो र नेपालमा राज संस्थालाई पनि हटाएर सम्पूर्ण चाहिँ गणतान्त्रिक व्यवस्था ल्याएर बिस्तारै नेपाललाई सिक्किम जसरी भारतले सिक्किमलाई भारतमा गाभ्यो त्यसरी नेपाललाई पनि भारतमा गाभ्ने जब भारतको रणनीति राजा महेन्द्रले बुझ्नुभयो, बुझिसकेपछि राजा महेन्द्रले त्यो काम हुन दिनु भएन। त्यो काम हुन नदिइसकेपछि राजा महेन्द्रले 2017 सालमा नयाँ किसिमको एउटा चाहिँ फड्को मार्नुभयो। त्यो वास्तवमा नेपालको लागि र नेपाली जनताको लागि र नेपाल राष्ट्रभक्तको लागि अत्यन्त उत्तम र राम्रो फड्को थियो। तर त्यसलाई यहाँका विश्लेषकहरूले महेन्द्र राजाले गरेको कु भनेर बुझ्नुभयो। यो अत्यन्तै गलत र सराहनीय।
अनगणन्ते भाषा हो। राजा महेन्द्रले तत्कालीन अवस्थामा राजशासनको लागि आफ्नो सत्ता लम्ब्याउनको लागि त्यो चाहिँ रणनीति गरे पनि नेपाल र नेपालीको लागि त्यो हितको कुरा थियो। त्यो अहिले बल्ल आएर छर्लङ्ग भएको थियो। यदि त्यतिखेर संविधान सभा बनाएर नेपाललाई गणतन्त्रमा बिस्तारै लगेर चाहिँ गणक राज्यमा चुनाव लगेर भारतको नेपाललाई भारतमा गाभ्ने त्यो रणनीति त्यतिखेर महेन्द्र राजाले के गरिदिनु भयो, त्यसलाई पर्दाफास गरिदिनु भयो। र बिस्तारै राजनीतिक घटनाक्रम अगाडि बढ्ने क्रममा नेपालका विभिन्न किसिमका नेताहरूले जो कि उसमा के भन्छन् महको डल्लामा परेका झिँगाहरू, यी झिँगाहरूले बिस्तारै बिस्तारै भारतलाई यहाँ विभिन्न किसिमको अतिक्रमणहरू गर्न खोज्यो र त्यसलाई यहाँका नेताहरूले बिस्तारै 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 साथ दिँदै आए र अन्ततः 2046 सालको नयाँ किसिमको एउटा परिवर्तन भयो। त त्यो परिवर्तन पनि भारतको इसारामा आएको परिवर्तन थियो। त्यसै गरेर 2052 सालमा जब युद्ध भयो, त्यो युद्ध पनि अन्य देशहरूले चाहेर गरेको युद्ध थियो। जतिखेर 2049 सालमा माले भन्ने एउटा एमालेको तपाईँको पाँचौँ महाधिवेशन भयो, त्यतिखेर चाहिँ जनताको बहुदलवाद भनेर जो चाहिँ उहाँले चाहिँ एमाले नेताले घोषणा गर्नुभयो, त्यो चाहिँ बहुमतले पारित भयो र सीपी गजुरेल जस्ता नेताहरू बाहिर बाहिर बसे।
हेर्नु है।
त्यो पनि भारत अथवा विदेशीहरूको चलखेल नै थियो। र जब 2052 सालमा प्रचण्ड कमरेड अनि त्यसपछि गएर बाबुरामजीकै घरमा बसेर अब जनयुद्ध गर्ने सशस्त्र आन्दोलनबाट देशलाई अगाडि हाँक्नुपर्छ र यहाँका चाहिँ सामन्तीहरूलाई निमोठेर अन्त्य गर्नुपर्छ भनेर जब जनयुद्ध सशस्त्र युद्धको घोषणा गर्नुभयो, घोषणा गरिसकेपछि उहाँ शरण लिन भारतमै जानुभयो, दिल्लीमै जानुभयो र बम्बई गोवा जस्ता सहरमा उहाँहरूले शरणार्थीको रूपमा बस्नुभयो र भारतले उहाँलाई संरक्षण गरिरह्यो र त्यही भारतको इसारामा उहाँहरूले नेपालमा युद्ध चर्काउनु भयो, 10 वर्ष जनयुद्ध गर्नुभयो, हजारौँ मान्छे 17,000 मान्छेको बलिदान चढाउनु भयो। नयाँ परिवर्तनको लागि चीन जस्तो बनाउने देशलाई भनेर सपना देख्नुभयो, स्विजरल्यान्ड बनाउने भनेर सपना देख्नुभयो। त्यो सम्पूर्ण किसिमको भारतको आडमा गर्नुभयो र विभिन्न किसिमका परिघटनाहरू भारतकै आड लिएर उहाँहरूले गर्नुभयो र विरोध अन्ततः भारतकै गर्नुहुन्छ। र यसको वकालतमा विश्वेश्वर प्रसाद कोइरालाले यो दुवै देशको संयमनात्मक भूमिका खेल्नुभयो। गिरिजाप्रसाद कोइरालाले पनि नेपाललाई बचाउनुपर्छ, राजालाई चाहिँ संवैधानिक राजतन्त्र राखिराख्नुपर्छ, वर्षौँदेखि 200 वर्षदेखि अगाडि नेपाल एकीकरण गरेर यत्रो मुलुक बनाएको राजालाई पनि ठाउँ दिनुपर्छ, हामी त्यसरी अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। गिरिजाबाबुले पनि त्यही भन्नुभयो, सुशील कोइरालाले पनि त्यही भन्नुभयो। तर अहिलेका यी चाहिँ नयाँ किसिमका च्याउ उम्रे जस्ता नेताहरूले त्यो कुरा सुन्नु भएन। उहाँ चाहिँ एकदम अग्रगामी छलाङ मार्नुपर्छ हाम्रो गौरवशाली पार्टी भनेर अगाडि बढिरहनु भयो र त्यसकै फलस्वरूप अहिले नेकपा एकीकरण भयो, नेकपा एकीकरण भयो, नेकपा भयो, माओवादी र नेकपा एउटै भयो र यिनको गठबन्धन भयो र गठबन्धन भएर अहिले चुनाव जिते तापनि नेपालमा कुनै किसिमको परिवर्तन आएको छैन, कुनै किसिमको परिवर्तन आएको छैन। यिनीहरू वास्तविक नेपालमा जति पनि यी नेताहरू छन्, यी विदेशीको इसारामा चल्ने मात्रै नेताहरू छन्। त्यसकारण नेपालको इतिहासलाई हेर्ने हो भने राजतन्त्र बाहेक र नेपाली काङ्ग्रेसको अलिकति एउटा चाहिँ थुम्को बाहेक अन्य जति पनि नेताहरू छन् विदेशीको इसारामा चलिरहेका छन् र चल्छन्, जस कारणले गर्दा नेपाल कहिल्यै पनि आफ्नो चाहिँ खुट्टामा उभिन सकेको छैन। यिनै नेताहरूको कारणले नेपाल अत्यन्तै पछाडि धकेलिएको छ। अहिलेको अवस्था झन् अत्यन्त जजरमय छ, सत्ताको लोभमा लडिरहेका छन्, कोरोनाले देश मरिरहेको छ, देशको अर्थतन्त्र अस्तव्यस्त छ, यहाँको शिक्षा स्वास्थ्य यातायात सञ्चार दुर्गति रूपमा गइरहेको छ, तर आफूले सत्ताको मोह र जालमा ऐस आरामसँग खेलिरहेका छन्। र राजाहरूले बनाएको त्यतिखेर तत्कालीन महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्ग त्यो यथावतै छ। राजाका पालामा बनेका विकास निर्माणका सम्पूर्ण चिजहरू यथावतै छन्। काङ्ग्रेस पालामा बनेका विभिन्न किसिमका संरचनाहरू छँदैछन्। अहिलेको नयाँ संरचना बनाइएको छैन। नयाँ किसिमको हामी उपलब्धि गर्ने, नयाँ किसिमको गौरवशाली पार्टी भनेर अगाडि बढेका साथीहरू विदेशीको इसारामा चल्नाले अहिलेको तत्कालीन अवस्थाको लिम्पुवाधुरा र कालापानीको नक्सा सार्वजनिक भयो र त्यो नक्सा पनि अहिले चाहिँ नसमेटिने भनेर प्रधानमन्त्रीज्यूबाट त्यो चाहिँ ऐलान भइसक्यो। यस कारणले नेपालका जति पनि नेताहरू छन् विदेशीकै चलखेलमा खेल्ने नेताहरू भएको कारणले अन्ततगत्ता नेपालमा संवैधानिक राजतन्त्र र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक विचारधारा बाहेक अरू कुनैले पनि यहाँ चाहिँ नयाँ किसिमको विकास निर्माण गर्न नसकेको कुरा इतिहासलाई पल्टाएर हेर्दाखेरि खुलस्त हुन्छ। हस्त नमस्कार।